ल सब्जीहरू के के लिन जानु पऱ्यो भनेर निस्किएको। मेरो ठ्याक्कैसँगले पहिलादेखि भिडियो हेर्ने एकजना हाम्रो ब्रदर हुँदो रहेछ, उहाँले अस्ति पनि मलाई भेटेर भनेको चट्टसँगले बोलाउनु भएको थियो। आज टिक्क देख्नुभयो क्या, भिडियो बनाउँदै हिँड्दै गरेको देख्नुभयो। अनि त्यसपछि कहाँ गएको भन्नु सोध्नु रहेछ, सब्जीहरू लिनु पऱ्यो यता खानासाना बनाउनु भनेर भनेको। हाम्रो नयाँ ब्रदर ट्याक्कसँगले मेरो भिडियोहरू हेरिराख्ने। ल चट्टसँगले हाम्रो खाना आइसकेको छ। साथी चाहिँ रोटी मात्रै खानुहुन्छ, सुरु गर्नुपर्छ, अब सुरु गर्दा हुन्छ। अब आज फेरि म अलिकति तपाईँहरूलाई थाहा नै छ होइन, एकदमसँगले बताउनु त यताउति गरिरहेको थिएँ। टक्कसँग साथीसँग भेट्यो, फर्स्ट सब्सक्राइबर अबुधाबी आइकन भनेको फर्स्ट सब्सक्राइबर भनेको उहाँले हो। के भन्न सकिँदैन, बोल्न सकिँदैन, हामीलाई नयाँ भनेपछि हाम्रो बोली नबिक्ने, हामी बोल्नै नसक्ने मान्छे हो भनेर मैले भने। लु भन्न सक्छ भने भन्न त भन्नु, हामी सेक्युरिटी हो कि होइन, हामी यो कम्पनीको मान्छे हो कि सप्लाईको मान्छे हो यताउति भनेर सोधेँ। अनि हामीलाई यो क्याबिनभित्र एलाउ छ कि छैन पानी पिउनको लागि भनेर सोधेँ। अनि त्यसपछि सुरुमा त्यो सोद्धाखेरि भनेको छ नि, किन छैन भनेर भन्यो। त्यसपछि यो तपाईँको यो क्याबिनमा बस्ने सेक्रेटरीले त दिँदैन। अनि अरूको लागि 12-13 घन्टा पुरा काम गरिसकिन्छ भने आफ्नो शरीरको लागि 1 घन्टा त गर्नु पऱ्यो नि त होइन। शरीर रह्यो त काम गर्न सकिन्छ, फेरि बिरामी भयो भने त फेरि थला परिन्छ, न पैसा आउँछ न काम गर्न सकिन्छ। हेलो एभ्रिवान, गुड आफ्टरनुन, नमस्ते। हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। र अहिले चाहिँ बेलुकाको लगभग लगभग 6:30 जति भइसकेको छ। म ड्युटी गरेर भर्खर आइपुगेको। आएर भनेको चट्ट छ भने लुगा सुगा फेरेर भनेको यहाँ बाल्टीमा आएर राखेको छु। अनि आजको मैले भिडियो स्टार्ट गरेको छु। अब तपाईँहरूलाई अगाडि अगाडि भिडियो मैले एकदमसँगले भनेको रेगुलर रूपमा भिडियोहरू हालिरहेको छु, किनकि भनेको अलिकति च्यानल अलिक डामाडोल भयो जस्तो, अलिकति के के भयो जस्तो फिल भइरहेको छ। त्यस कारणले गर्दा सकेसम्म कहिले बिहान हुन्छ, कहिले बेलुका हुन्छ, कहिले ड्युटीबाट आएर हुन्छ, हरेक टाइममा मैले भनेको भिडियो बनाउनु खोज्छु। किनकि भनेको रुममा पनि म अहिले एक्लै छु नि त, किनकि भनेको नेपाली कोही पनि छैन। त्यसले गर्दा म लाजिम भिडियो बनाउनु खोज्छु, किनकि भनेको मनमा लागेको कुराहरू सेयर गर्नु, त्यसपछि भनेको एक्लोपन हटाउन र भिडियो बनाइयो भने सँगसँगै नेपालीमा तपाईँहरूसँग कुरा गर्न पाइयो नि त। अब यहाँ अब अरूसँग बोल्दा भनेको सबैसँग हिन्दी युज गर्नुपर्छ, अनि कहाँ बोल्नु त मैले नेपाली, अब यहाँ रुममा कोही पनि हुनुहुन्न होइन, अनि सबैजना बोल्दा भनेको हिन्दीसँग बोल्नु। त्यस कारणले गर्दा म जहिले पनि बनाउनु खोज्छु तपाईँहरूसँग भिडियोमा, किनकि भनेको नेपालीमा बोल्न पाइन्छ, मनमा लागेको कुराहरू सेयर गर्न पाइन्छ, तपाईँहरू सुनिदिनुहुन्छ, म भन्छु होइन। त्यसो कारणले गर्दा मन हल्का भने अलिकति भने शान्त हुन्छ, किनकि भनेको मनभित्रै राखो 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 भने मन एकदम गुम्सिन्छ, डिप्रेसनमा जान्छ, पागल हुन्छ क्या मान्छेहरू। त्यस कारणले गर्दा म जे जे हुन्छ दिनभरिमा यताउति होइन, मेरो जिन्दगीमा जे जे घटना हुन्छ, म जे जे एक्सपिरियन्स बटुल्छु, परदेशमा के के हुँदैछ, कस्तो कस्तो हुँदैछ, सबै अनुभवहरू जति मैले धेरै अनुभव त लिएको छुइनँ, भर्खर भर्खर हो, त्यही पनि म सबै रियल रियल कुराहरू तपाईँहरूसँग पोख्ने गर्छु। आज पनि मैले भिडियो स्टार्ट गरेको छु। म अब भनेको नुहाउन जान्छु होइन, नुहाएर अलिकति लुगा पनि धुनुपर्छ। अहिले म खासै धुन्न, सरफमा ढड्याएर भनेको त्यसलाई उतै राखिदिन्छु। अनि के के गर्छु, कता कता जान्छु र के के भन्छु सबैजना सुनिराख्नु होला। मैले भिडियो स्टार्ट गरेको छु, सबैजना सपोर्ट गर्नु होला। अनि कहाँ कहाँदेखि मेरो भिडियो हेर्दै हुन्छ, कहाँ कहाँ भिडियो पुगिरहेको छ, सबैजनाले एकचोटि चट्टसँगले कमेन्ट पनि गर्नु होला। तपाईँहरूले कमेन्ट गर्न छोडिसक्नु भएको छ, किन किन हो बिर्सिनु भयो जस्तो लागिरहेको छ, यसरी बिर्सिनु चाहिँ भएन। सबैजनाले आफ्नो ठाउँबाट कता कता देश तथा विदेशमा जहाँ जहाँ हुनुहुन्छ त्यतैबाट भने कमेन्ट गर्नुहोस् एकचोटि चट्ट। ल मैले चाहिँ भनेको नुहाइँदै गर्ने कार्यक्रम पनि सकिसकेको छु। अनि लुगा धुने कार्यक्रम चाहिँ एकछिनमा भरे भरे खाने बनाएर त्यसपछि बिस्तारै आरामसे धुँदा नि लगभग 2-3 घन्टा रातको टाइममा पनि सुकिहाल्छ। अनि अब खाना बनाउन जानु पऱ्यो भनेर यसो हाम्रो बक्सातिर हेरेको बक्सा त पुरै खाली रहेछ, किनकि भनेको आलु पनि सकिसकेको रहेछ, त्यसपछि भनेको प्याज पनि सकिसकेको रहेछ, लसुन पनि सकिसकेको रहेछ र सब्जीहरू पनि सकिसकेको छ। अनि गोजीमा पैसा पनि सकिसकेको छ। अनि यति बेलै भनेको सामान पनि सकिसकेको छ। अनि अब मार्केट जानुपर्ने एक्लै, पैसा अलिकति मात्रै छ मसँग, 15 दिरहम जति मात्रै छ। अझै भनेको 4-5 दिन भने पुऱ्याउनु पर्ने छ। अलिकति 15-20 रुपियाँ कोही साथीसँग मागेर चलाइयो भने अलिकति 1 किलो जति प्याज, त्यसपछि भनेको आलु 2 किलो जति, त्यसपछि भनेको अनि चामल पनि सकिन लागेको छ, तेल पनि सकिन लागेको छ। सबै कुराले एकैचोटि प्रहार गरिरहेको छ। यो 3-4 दिन चाहिँ मैले अलिकति जसरी पनि कटाउनु पर्ने छ। त्यसपछि भनेको चाहिँ म एकैचोटि भनेको एक बोरा चामल लगभग 10 किलोको, त्यसपछि 1 लिटर 5 लिटर तेल ल्याउँछु। अनि त्यसपछि भनेको प्याजहरू टन्नमन्न लिएर एकैचोटि भनेको झ्याप्प राखिदिएपछि महिना भएर आनन्द हो नि त। अहिले चाहिँ भनेको अस्ति साथीसँग खाइयो, त्यसपछि फेरि बिचमा खाइएन, यस्तै उस्तै गरेर सामानहरू सबै सकिरहेछ, लास्टमा बिजोग बिजोग भइरहेको। ठिकै छ, अब जस्तो हुन्छ त्यस्तै चलाउनु पर्ने हुन्छ। अब चाहिँ म भनेको एकछिन मार्केटतिर जान्छु, अनि तपाईँहरूसँग दिउँसोभरि बिहानभरि के कस्तो भयो सबै कुराहरू त्यतातिर गएर गफ गर्नुपर्छ है त। ल अहिले चाहिँ भनेको म टक्कसँगले मुनि आइसकेको छु, मार्केटतिर जाँदैछु। अनि पैसाको पनि अलिकति बन्दोबस्त भएको, मैले त्यही हाम्रै चिनजान भएको एउटा नेपाली भाइलाई भनेको ठ्याक्क मागेको दिइहाल्यो। अरू बेला मलाई भनेको जति बेला नि हेल्प गर्ने एउटा मेरो रुममेटै साथी थियो, त्योसँग मागेको भए त दिइहाल्थ्यो, तर मैले मागिनँ। अस्ति चाहिन्छ भने चला जति पनि भन्दै थियो, तर पुग्छ होला जस्तो लागेर चाहिँ मैले त्यत्तिकै वास्ता पनि गरिनँ। अनि अहिले भनेको त्यो त अघि ड्युटी गइसक्यो नि त, 3 बजी ड्युटी गइसक्यो, त्यस कारणले भेट भएन र अर्को मान्छेसँग माग्नु पऱ्यो, अलिकति मुख लाग्दैन क्या, जो पायो त्यसो माग्न अलिकति मलाई नि अलिक अप्ठ्यारो अप्ठ्यारो फिल हुन्छ होइन। अनि त्यस कारणले गर्दा नि मागौँ नमागौँ भइरहेको थियो। अलिअलि त पैसा थियो, अलिकति पुग्दैन कि जस्तो पनि लाग्यो क्या, बाइक कथा पुगेन भन्दा अलिकति मार्केटमा किनिसकेको सामान पुगेन भने गाह्रो हुन्छ नि। त्यस कारणले गर्दा चाहिँ टक्कसँगले 10 रुपियाँ मागेर म भनेको मार्केटतिर लाग्दैछु। अलिकति प्याज, अलिकति आलु, अलिकति यस्तै सब्जीहरू के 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 लिएर आउनु पऱ्यो। अनि धेरै यसो खाँदै पऱ्यो बनाएर भनेको गर्मी यस्तो साह्रो छ कि गर्मी त पुरै नै सबैजनालाई थाहा नै छ जस्तो लाग्छ। तपाईँहरू सबैजना पहिले नै विदेश बसेर पुरै बुढो भइसक्नु भएको होला, भर्खर भर्खर हो, गर्मीले देख्न सक्नुहुन्छ अनुहारको रूप रङ्ग के भइरहेछ। अनि बिहानै ड्युटी पनि गयो होइन, ड्युटी गयो, ड्युटी गएर भनेको यताउति के के काम गऱ्यो, आफ्नो ड्युटी चाहिँ हुन्छ।
ल सब्जीहरू के के लिन जानु पऱ्यो भनेर निस्किएको। मेरो ठ्याक्कैसँगले पहिलादेखि भिडियो हेर्ने एकजना हाम्रो ब्रदर हुँदो रहेछ, उहाँले अस्ति पनि मलाई भेटेर भनेको चट्टसँगले बोलाउनु भएको थियो। आज टिक्क देख्नुभयो क्या, भिडियो बनाउँदै हिँड्दै गरेको देख्नुभयो। अनि त्यसपछि कहाँ गएको भन्नु सोध्नु रहेछ, सब्जीहरू लिनु पऱ्यो यता खानासाना बनाउनु भनेर भनेको। हाम्रो नयाँ ब्रदर ट्याक्कसँगले मेरो भिडियोहरू हेरिराख्ने। ल टक्क आज उहाँको तर्फबाट खाना नखाने भन्दा पनि जसरी पनि खुवाउनु नै आँट्नुभयो। त्यस कारणले गर्दा म चाहिँ भनेको सब्जी लिन छोडेर चाहिँ यता टक्कसँगले रेस्टुरेन्टतिर छिर्दैछु। सब्सक्राइब मेरो भिडियो हेरिराख्नु हुँदो रहेछ, उहाँले टक्कसँग भेटेपछि यता जुम रेस्टुरेन्ट भन्नु थाल्नुभयो। अनि त्यसपछि भनेको अब किन दुःख गर्ने म पनि भनेर चाहिँ टक्कसँग रेस्टुरेन्ट छिरेको छु। नखाने भन्दा पनि जबरजस्ती गरिहाल्नुभयो। अस्ति नै पनि एकचोटि भेट भएको थियो उहाँसँग, त्यसपछि भेटेर हाइहेलो भएको थियो। म तपाईँको भिडियो हेर्छु भनिराख्नु भएको थियो। ठिकै छ त, कुनै दिन फेरि भेट भइन्छ भनेर टक्क भनेको थियो। आज ठ्याक्कैसँगले म निस्किएको थिएँ नुहाइँदै गरेर मार्केटतिर, टक्कसँगले पर अर्डर गर्दै हुनुहुन्छ। म चाहिँ यहाँ बसेर आज रामै हान्ने हो, किनकि भनेको भर्खर ड्युटीबाट आएको, गलिरहेको पनि थिएँ, खाना बनाउनु खासै मन पनि थिएन, तर फेरि भोलि बिहानको लागि भनेको गाह्रो हुन्छ क्या, त्यो बाहिरबाट लाँदा भनेको खाना अलिक मलाई रुच्दैन, त्यस कारणले गर्दा हल्का गाह्रो हुन्छ भनेर चाहिँ म आजै बनाउने गर्थेँ, तर आज मैले बनाउनु गएन। ठिकै छ, साथीसँग बसेर टनक्कसँग खाइन्छ। चट्टसँगले हाम्रो खाना आइसकेको छ। साथी चाहिँ रोटी मात्रै खानुहुन्छ, सुरु गर्नुपर्छ, अब सुरु गर्दा हुन्छ। अब आज फेरि म अलिकति तपाईँहरूलाई थाहा नै छँदैछ होइन, एकदमसँगले बताउनु यताउति गरिरहेको थिएँ। टक्कसँग साथीसँग भेट्यो, फर्स्ट सब्सक्राइबर अबुधाबी आइकन भनेको फर्स्ट सब्सक्राइबर भनेको उहाँले हो। हिजो एकदम खुसी लाग्छ यसरी भेटेर बोल्न पाउँदा नि एकदम आनन्द हुन्छ क्या, कहाँ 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 भेटे जस्तो हुन्छ। ल अब चाहिँ धेरै गफ नदिकन म अलिक खाना खान्छु, किनकि भोक हल्का लागेको जस्तो छ, खासै भोक त लागेको थिएन, अघि खाजा खाएको। ल खाना सुरु गरेँ। ल त्यो भनेको बेलुकाको लगभग लगभग 8 बजिसकेको छ। त्यसपछि भनेको साथीसँग पनि छुटपुट भइसक्यो। अब भनेको म रुम जान्छु होइन, बाहिर मार्केटतिर गइनँ, किनकि भनेको आजको लागि मैले खाना खाइसकेको छु। अब भोलि नै फेरि यसलाई भ्लगलाई कन्टिन्यू गर्नु पर्ला। ल अब आधी खिच्छु अनि मार्केट सार्केट जानु मलाई अल्छी पनि लाग्यो क्या, अलिकति त्यो खाएपछि सुतुम सुतुम जस्तो फिल भयो क्या, पेट अटपट भइगयो। त्यस कारणले गर्दा अब यो भोलि नै भ्लग कन्टिन्यू हुन्छ, के के हुन्छ र मैले बिहानदेखि के कुरा भयो साइडको सबै कुराहरू तपाईँलाई डिटेल सुनाउँछु। पसिना नै हल्का जस्तो भयो, त्यो भोलि कन्टिन्यू गर्छु है त यो भ्लगलाई। भोलि भेट्छु भने चाहिँ मैले आज भनेको ड्युटी गएर आएर भनेको जुन ठाउँबाट मैले भिडियो स्टार्ट गरेको थिएँ त्यही ठाउँबाट फेरि स्टप गरेर त्यही ठाउँबाट आजको सुरुवात गरिरहेको छु। ड्युटी गएर टक्कसँग आएर नुहाइधुवाइ गरेर म फेरि भनेको हिजो तपाईँहरूलाई सुनाएकै थिएँ यताउति के के सरदमहरू सकिरहेको छ भनेर लिन जानुपर्ने छ भनेको थिएँ, त्यही लिनको लागि जाँदैछु होइन। अनि तपाईँहरूलाई सुनाउँछु भने चाहिँ ड्युटीमा के के भयो, कस्तो कस्तो भयो भनेर म हरेक कुराहरू तपाईँहरूसँग सेयर गरिरहेको हुन्छु। अनि ड्युटी गइयो ओऱ्यो होइन। अनि त्यसमा के कुरामा हल्का लफडा मेरो पऱ्यो भन्दा अब म जस्तै सेक्रेटरी मान्छे अलिकति पुरानो थियो क्या, ऊ पुरानो थियो। अनि पुरानो थियो, अनि त्यसपछि हाम्रो क्याबिनमा चाहिँ पानी अहिले भनेको छैन। त्यसपछि अर्को सुपरभाइजरको क्याबिनमा चाहिँ टक्कसँगले कुलर सुलर राखेको छ, अनि त्यहाँ गएर पानी लिनु पऱ्यो भनेर खाना खाने टाइम जस्तो भइरहेको थियो, 1 बजेको थियो होइन। अनि 1 बजेको थियो होइन। अब लास्टै बाहिर जान पनि लास्टै घाम छ नि त, घाम थियो। अनि त्यसपछि त्यहीँनिर अफिस जान खोजिरहेको थिएँ, अर्कोले फेरि बोलायो क्या, अनि अफिस जानुभन्दा त्यति टाढा जानुभन्दा त्यहीँबाट ल्याउँछु भन्ने कुरा भयो। अनि त्यहाँ गएको त बोतल सानो सानो एउटा स्टाफहरूलाई दिने खालको बोतल दिएको थियो 1 लिटर। त्यसो अर्को साथीलाई पनि एउटा बोतल लिएर गएको थिएँ मैले होइन। अनि त्यसपछि त्यो अर्को सेक्रेटरी जो अलिकति पुरानो सेक्रेटरी चाहिँ फर्काउँछ यार। अनि त्यस्तो भयो। अनि के भयो भन्दाखेरि अनि पानी थाप्नु पऱ्यो भनेको नथाप्ने यताउति उपर जा उता अफिसमा जा भन्छ म त। अनि त्यसपछि ल ठिकै छ त पानी पी, म पिउँदिनँ यहाँको भनेर, तेरो कम्पनीको यो कम्पनीको पानी होइन रहेछ, यो तेरो पानी रहेछ, तेरो सेलरबाट खुद लिएको रहेछ, तै पी, अलिकति पुरानो मान्छे भएर अलिकति राम्रोसँग बोल, म राम्रोसँग बोलिरहेको छु भने अलिकति राम्रोसँग बोल भनेर भने। त्यसपछि त्यतिकै त्यतिकै भयो, अलिकति दिमाग खडबड गडबड भयो क्या, म त के गरौँ के गरौँ भयो, अनि चुप लाएर बस्यो के भन्नु र होइन। त्यसपछि आज भनेको चाहिँ गएको थिएँ ड्युटी। अनि त्यसपछि अर्को सेक्रेटरीलाई सुनाएको, सुपरभाइजरलाई भन्नु यो कुरा भनेको होइन, भन्न सक्छस् र यस्तो उस्तो च्यालेन्ज जस्तो दिन थाल्यो क्या। मलाई त फेरि हिजोदेखि उता भइरहेको थियो, गुस्सा भइरहेको थियो। अनि त्यसपछि भनेको के भन्न सकिँदैन, बोल्न सकिँदैन हामी, के हामीलाई नयाँ भनेपछि हाम्रो बोली नबिक्ने, हामी बोल्नै नसक्ने मान्छे हो भनेर मैले भने, लु भन्न सक्दैन भन्न त भन्नु। अनि त्यसपछि त्यसलाई पनि लिएर गएँ मैले भनेको आज चाहिँ भनेको टक्कसँगले सुपरभाइजर पनि तिथो भर्खर भर्खर आइरहेको थियो, बिहानको टाइम थियो। अनि त्यो सेक्रेटरी पनि तिथो। अनि मैले सिधा डाइरेक्ट सोधेँ क्या, प्रश्न सोधेँ, हामी सेक्रेटरी हो कि होइन, हामी यो कम्पनीको मान्छे हो कि सप्लाईको मान्छे हो यताउति भनेर सोधेँ। अनि हामीलाई यो क्याबिनभित्र एलाउ छ कि छैन पानी पिउनुको लागि भनेर सोधेँ। अनि त्यसपछि सुरु अनि त्यो सोद्धाखेरि भनेको छ नि, किन छैन भनेर भन्यो। अनि त्यसपछि यो तपाईँको यो क्याबिनमा बस्ने सेक्रेटरीले त दिँदैन त, हिजो 1 बजेतिर म खाना खानको लागि पानी लिने आएको थिएँ, यसलाई उता जा अफिस जा यसरी थर्काइरहेको थियो। अनि मैले पनि सिधा भने अबदेखि पनि यस्तै व्यवहार गरौँ, रेस्पेक्ट दिँदैन यस्तै भने म यसलाई पनि रेस्पेक्ट दिन्न भने। अनि त्यसपछि त्यो पनि आएर के के भयो भन्दैछु, त्यो अलिकति पुरानो भएर सबैलाई चिनेर भएर चाहिँ अलिकति यो नयाँहरूलाई चाहिँ हेप्न खोज्छ, जहीँ पनि जे कुरामा पनि तपाईँहरूलाई त्यो थाहा छँदैछ होला, अलिक नेपालीलाई बढी नै हेप्न खोज्छ। अनि त्यसपछि हामी त्यो पनि नयाँ मान्छे, अनि यिनीहरूलाई अलिकति दबाएर प्यारो राखौँ न, मेरो अन्डरमा राखौँ भन्ने जस्तो कुरा गर्छ। तर म त त्यस्तो गर्ने मान्छे होइन, पटक्कै मलाई फायर भएपछि म फेरि थाम्न सक्दिनँ। र मैले सिधा गएर भनेपछि त्यसपछि अनि भरे भरेतिर किन फायर भएको भनेर सोध्दै थियो। अनि बोलाएर यताउति सोध्दै थियो त्यो अर्को सेक्रेटरी, छोडिदियो तँसँग म फाल्टु कुरा गर्दै गर्दिनँ, किनभने त त्यस्तो खालको मान्छे रहेनछ, एउटा साथी एउटा सँगै काम गर्ने मान्छेलाई यसरी मुला थर्काउने होच्याउने गर्दो रहेछ। तर म आजदेखि म साथी पनि मान्दिनँ, र त्यो काम बिना तसँग म बोल्दिनँ पनि, मसँग फाल्टु कुरा नगर्नु भने त्यस्तै त्यस्तै भयो। अहिले चाहिँ म ड्युटीबाट आइसकेको छु, यस्तै भएको थियो, दिमाग खराब भइरहेको थियो। अनि मार्केट जान खोजेको थियो, ठ्याक्कै सब्सक्राइबर हाम्रो साथीलाई भेटेपछि टक्क उहाँले नखाइकन खुवाउँछु कि खुवाउँछु भनेर टक्कसँग लानुभयो। अनि त्यसपछि मैले भनेको खानासाना बनाइनँ क्या, किनकि टोनाको पेटमा खाइसकेको, किचन जा मार्केट जा अलिक झन्झट लाग्यो। अनि बिहान भनेको त्यही बाहिर लगेको हल्कासँगले अन्डा करी र त्यसपछि चामल लगेको, हल्का खाना रुचेन, आधी आधी खाएर चाहिँ फ्याल्दै त्यस भोक हल्का लागिरहेछ। अनि आज चाहिँ म टक्कसँगले किचन भन्दा पनि मार्केट जाँदैछु। अनि मार्केट जाँदै गर्दा भनेको गेट आइपुग्नु लाग्यो, लगभग 5 मिनट मैले गफ दिइसकेँ, अब गेट आइपुग्छ। बोल्दा बोल्दा यति फास्ट बोल्छु, यति फास्ट बोल्छु होइन, अलिक स्लो गरौँ भन्छु हुँदैन यार। ल सो मार्केट गएर चाहिँ के के लिन्छु तपाईँहरूलाई म देखाइ नै हाल्छु। उहाँ महँगो भनेर यहाँ आएको, यहाँ पनि 5 दिराम छ यार आलु, अम्मम्मम्मम्म 200 रुपियाँ किलो। यो रातो खालको छ, सेतो खालको अलिक सस्तो भएको, रातो खालको मात्रै छ, सक्यो कि क्या हो त्यो मैले नदेखेको छु। सेतो खालको यहाँ छ 3.5 दिरामको, रातो खालको अलिकति महँगो छ, 1.5 दिराम महँगो छ। ठिकै छ, यो सेतो भयो भने लगेर खानु पऱ्यो, अलिकति चाहिँ बढी गुलियो हुन्छ क्या, त्यो रातो चाहिँ अलिक फिक हुन्छ होला, खाएको छैन अहिले आइकन मैले होइन। यो चाहिँ अलिक बढी गुलियो गुलियो फिल हुन्छ। बोडीको दाम सुनेर पागल हुन्छ, 19 रुपियाँ केजी यार बोडी। भिन्डी 13 रुपियाँ केजी, त्यसपछि भनेको करेला भनेको 16 रुपियाँ केजी यार, अनि खान सकिन्छ। जब यो फर्सी पनि भनेको 10 रुपियाँ केजी छ, 400 रुपियाँ केजी, के लगेर खानु। बैगुन पनि 10 रुपियाँ 9 रुपियाँ त्यस्तो छ। अब के लानु, यो बिग्रेको बैगुन लानु, यो पनि एक 12 रुपियाँ किलो छ यार यो नि। म के साह्रो महँगो यार। यो केराउ भनेको 28 रुपियाँ केजी, यो सानो खालको प्याज भनेको 19-20 रुपियाँ केजी, यो बोडी भनेको 17 रुपियाँ केजी। अनि कसरी सक्नु यार, के खाएर सक्नु, लास्टै महँगो छ यार हरियो सब्जीहरू नि। आम्मामा, अब चिकन सिकन लगेर खानु भन्दा नि एक्लै म के गरौँ होइन, लाँदामै धेरै हुन्छ होइन, एक्लै छु रुममा, एक्लै खान्छु। अनि अरू यो हरियो बरियो लगाउँ भन्दा नि लास्टै महँगो पर्छ। चारवटा चाहिँ आलु बोकेर मैले किनिसकेको छु, चारवटा भएपछि अब 2-4 दिनको लागि पुगिहाल्छ। ठुल्ठुलो खालको एउटा एउटा लगाएर पकाएर खान्छु। हरियो बरियो के लगाउँ म कन्फ्युजमा भएँ। सिमला मिर्ची भनेको उहाँ हाम्रै क्याम्पको वरिपरि भनेको 5 रुपियाँ किनेर लगेर खाएँ 2 दिन होइन, तर यहाँ भनेको 9 रुपियाँ छ। झन् ठुलो मार्केटमा आएको झन् महँगो छ अहिले। यो भनेको आज भनेको बुधबार बिहिबार, बुधबारतिर भनेको लास्ट महँगो हुन्छ, शनिबार र आइतबार चाहिँ भनेको हल्का कुराहरू सबै कुराहरू घटेको हुन्छ, किनकि भनेको त्यो भनेको मार्केट हो। आज भनेको लास्ट महँगो छ। कुरो लानु भन्दा पनि यसो यो कुखुराहरूको त हुन्छ नि जाँतेहरू के के के, यो लानु ठिक जस्तो लाग्यो क्या। यसलाई भनेको 8 दिराम छ, अब अरू पनि यस्तै महँगो छ, 4-5 दिराम परिहाल्छ। बरु यो चट्टो लगायो भनेको दामी तरिकाले बनाएर खानु पऱ्यो भनेर यो लानु पऱ्यो 8 दिरामको। त्यसपछि प्याज स्याज लिइहालेँ, आलु सालु लिइहालेँ, आजलाई चलिहाल्छ। टमाटरहरू लानु पऱ्यो, त्यसपछि हुन्छ पनि लसुन ससुन लान्न अहिले। पनि म निस्किसकेको छु होइन, जम्मा भनेको 15 दिराम जति आएछ। आजलाई काम पुग्यो, पैसा पनि फ्याँक भयो। भोलिबाट फेरि सके जस्तो छ अवस्था, कसलाई माग्नुपर्ने हो। अझै 2 दिन मेरो भोलिबाट, भोलि र पर्सि 2 दिन पनि टिकाउनु पर्ने छ। अलिकति चामल लिनुपर्ने छ 1 केजी जति, अनि त्यसपछि सब्जी लियो भने त काम पुग्छ। अब चाहिँ भनेको चट्ट गरौँ भनेको बनाएर खान्छु। फेरि बजार पुगेर भनेको रुम आएर भनेको झोला बोकेर भनेको खाना बनाउनु लाग्न। लाइफ यस्तै रहेछ यार, एकदम दौड भागमा कुदिरहेछ। के छ मेरो भाइ?
दर्शन नमस्ते, म चाहिँ विजय विश्वकर्मा।
तिम्रो त खाना अघि बनाइसक्यो होइन, पुरै लाइट फेरि यहाँ मिल्दैन। म चाहिँ खाना बनाउन जान लागेको छु। अनि हल्का हल्का खुल्ला खुल्लै रहेछ, किनकि भनेको छिटो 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 गरेर आइहाल्यो नि त। अहिले एकछिन भनेको एकदम बिजी हुन्छ सबैजना, आइपुग्नुहुन्छ। त्यसपछि भनेको अलिकति ढिलो ढिलो बनाउनु खोज्नुहुन्छ सबैजना, म जस्तै दिमाग लाउँदा लाउँदै ढिलो भइहाल्छ। त्यो अझ म किचनतिर छु। किचन आएर भनेको सब्जी त्यसपछि प्याजहरू हल्का फुल्का काटेर यहाँ राखेको छु। अनि चामल बसाएको छु, पसिना देख्न सक्नुहुन्छ, यस्तो हुन्छ क्या किचन आएपछि पसिनाको धार नुहाएर आएको मान्छे अहिले फेरि ल्याप्पै भइसक्यो। त्यही भएर पनि गाइस खाना बनाउन काम गर्न सजिलो छ, तर खाना बनाउन एकदम गाह्रो। यहाँनिर प्याज टमाटर खोर्सानी काटेँ, त्यसपछि यहाँ भनेको त्यो कुखुराको त्यो जाँते साते के हुन्छ नि, तर त्यो चिकन भन्दा पनि यही ठिक लाग्छ क्या मलाई बनाएर खानको लागि। सजिलो पनि हुन्छ, छिटो पनि हुन्छ, अनि खानालाई स्वाद पनि हुन्छ। चिकन खासै टेस्टै आउँदैन मलाई। यसो चामल पाक्दैछ यहाँनिर, सब्जी पकाउनु पर्ने अब। अनि किचनको हल्का किलिमदारीहरू हल्का मसाउनु पर्ने छ, त्यति गर्दा लगभग 15-20 मिनटमा अब पाक्छ। चामल चाहिँ भनेको भक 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 उम्लिरहेछ। अनि सब्जी भनेको 8 डिरामको सब्जी कराईमा हराउने खालको छ भनेपछि के साह्रो महँगो हो तपाईँहरू आफै बुझ्नु। 8 डिरामको सब्जी कराईमै हराउँछ। के गर्नु, धेरै पनि चाहिएको होइन, ठिक्क हुन्छ मलाई। आज र चिकन पकाउने आइडिया चाहिँ भनेको सुरुमा तेल कराई तताउने, त्यसपछि तेल हाल्ने, हल्का बेसार हाल्ने, त्यसपछि चिकन या जेसुकै पकाउँदा पनि पुरासँगले त्यसलाई खरियाउने क्या 15-20 मिनट। अनि त्यसपछि मात्रै यो प्याजहरू लसुनहरू के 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 हुन्छ, टमाटर समाटर अदुवा सदुवा हाल्ने, त्योभन्दा अगाडि म केही पनि हाल्दिनँ। खरिनु पऱ्यो मासु, अनि मात्रै मलाई टेस्ट लाग्छ, नभए त्यो तेलमै खराएको छ भने डढिहाल्छ, मिठै लाग्दैन। तपाईँहरू कसरी पकाउनुहुन्छ मुनि कमेन्ट गर्नु, म चाहिँ त्यसरी पकाउँछु कि मैले नजान्ने हो कि जानेको छैन सिकाउनु होला, पकाउने तरिका त्यही नै छ। खाना सब्जी टक्कसँगले पाक्न लागिसक्यो, खाना चाहिँ पाकिसकेको छ। मैले पानी तारेर भनेको त्यसलाई एकछिन पक्दा भनेको एकदम फुर्र नरम भयो। सब्जी यहाँ ग्रेभी पाक्दैछ, एकदम दामी तरिकाले बनाएको छु क्या, मिहिनेत गरेर पसिना पुरै चुहेर बनाएको छु।
प्याकिङ यतातिर गर्नु पऱ्यो, उता किन लगिराख्नु भनेर त्यहीँ गरेर प्याकिङ गरेर उता लाने पनि खाने पनि दुइटै प्याकिङ गरेर चाहिँ जानु पऱ्यो। गर्मी लास्टै हो भनेर। फेरि मलाई अरूले बनायो भने अब एकदम बब्बाल टेस्ट लाग्छ भने खाएर चाहिँ गर्नु भने चाहिँ बबालै हुन्छ जस्तो छ। अहिले चाहिँ भनेको म किचनबाट भनेको काम सकेर भनेको खानासाना बोकेर प्याक गरेर भनेको रुम आइसकेको छु। खाना टक्कसँगले खाना खोजिरहेको छु। खुवाइ चाहिँ भनेको प्लास्टिक हुन्छ किनकि सजिलो हुन्छ, तपाईँहरूलाई थाहा छँदैछ होला। अनि अब आजको भिडियो नि यस्तै थियो होइन। अनि खाना किन अब यस्तो एक्लै भएपछि यस्तो किन दुःख गरिरहन्छ भन्दा बाहिर बनाएको खाना मलाई ठिकै लाग्दैन होइन। बिहान पनि त्यो चिकन करी लगेको, चिकन अन्डा करी कि ए अन्डा करी लगेको, अन्डा करी लगेको, अन्डा त केरलावालाको बनाएको छ, त्यो नरिवलको जुस हालेर बनाएको छ। अनि त्यसपछि खाना आधी खाएँ, त्यसपछि भनेको आधी फ्याल्दिएँ, त्यो अन्डा सन्डा खाएँ, अलिअलि खाएँ, त्यसपछि आधी फ्याल्दिएँ। अनि त्यसपछि पनि दिउँसो भोक लागेर यस्तोसँगले पुरै रिङ्गटा लागे लागे जस्तो भयो क्या। त्यही रिसले भनेको म अहिले कुदेर गएर मार्केट गएर आएर हतार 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 भिडियो पनि बनाउनु थियो, खाना पनि बनाउनु थियो, मार्केट पनि जानु थियो, सबै कुरा एकै आपसमा गरेर लगभग 7 बज्दा आएको थिएँ। अहिले भनेको 8 बजे, 6:30मा आइपुगेको थिएँ रुममा। त्यसपछि 8 बजे भनेको 1.5 घन्टा भनेको मार्केट गएर भिडियो बनाएर त्यसपछि खाना बनाएर रुममा पनि ल्याइसकेँ। अब खाना आँटेको यति भएपछि अहिले पनि टनक्क भयो, भोलिलाई पनि टनक्क भयो होइन। अनि अरूको लागि 12-13 घन्टा पुरा काम गरिराखिन्छ भने आफ्नो शरीरको लागि 1 घन्टा त गर्नु पऱ्यो नि त होइन। शरीर रह्यो त काम गर्न सकिन्छ, फेरि बिरामी भयो भने त फेरि थला परिन्छ, न पैसा आउँछ न काम गर्न सकिन्छ। त्यस कारणले गर्दा खाना चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। फेरि कहिले कहिले लास्टै अल्छी भयो जस्तो लाग्छ। अनि यसो अब चेक गरौँ होइन कस्तो भएछ, दामी भयो जस्तो लागिरहेको मलाई होइन। सही बनाउनु त बनाएको थिएँ मैले, चेक गर्छु। लास्टै यम्मी यम्मी टेस्टी टेस्टी भएछ। म फेरि खाना बनाउनु फेरि एकदम फर्स्ट क्लास छु, तपाईँहरूलाई थाहा छँदैछ। पहिला पनि भनेको मलाई खाना बनाउनु जोस लाग्छ, तर भिडाभिड गर्मीको कारणले चाहिँ, तर भिडाभिड गर्मीको कारणले गर्दा अलिकति जान मन लाग्दैन। एउटा किचन मलाई मात्रै हुनु भयो भने यस्तो दामी तरिकाले बनाएर खान्थेँ, यस्तो दामी तरिकाले खान्थेँ। त्यो एउटा मात्रै किचन हो भने यस्तो दामी बनाएर खान्थेँ कि होइन, यस्तो भेराइटी भेराइटी बनाएर खान्थेँ। तर अब त्यस्तो भिडाभिडमा मान्छेको यस्तो हुन्छ, धेरै टाइम बस्न सक्दिनँ, बरु आधी घन्टा 45 मिनट हतार हतार खाएर निस्किहाल्नु मन लाग्छ। अब आजको भिडियो पनि यति थियो। भिडियो पक्कै मन पर्ला, भिडियो मन पऱ्यो तपाईँहरू भिडियोमा एक लाइक गर्नुलाई, च्यानलमा हुन्छ भने ट्याक्कसँग सब्सक्राइब हानेर हाम्रो हिमाल भण्डारी जोडिनु होला। So thanks for watching guys, bye bye. फेरि नेक्स्ट भिडियोमा लिएर आउने छु। यति दिनको लागि छुट्टी माग्छु। हस्त नमस्ते, thank you.